कहिलेकाहीँ यस्तो यस्तो समय आउँछ, समय आयो, त्यो समय बितेर पनि गयो। जति बेला म आमालाई धेरै सम्झिन्छु, साथमा नरहे पनि महत्त्व रहेको मान्छे आफूलाई छोडेर जाँदाको व्यथा अनि पीडा धेरै सम्झिन्छु। त्यसैले आज एउटा कविता, शीर्षक छ खाेज्दैछु आमाकाे जस्तै साथ। बेचिनु अनि किनिनु सिर्जना होइन भन्छन्, फेरि कला बेच्नुपर्छ पनि भन्छन्। दुःख बेच्नु, सुख बेच्नु, यो किनमेलको मार्गमा सधैँ अल्मलिरहे आमा। किन्न सक्ने सामर्थ्य भएन, बेच्न सक्ने खुबी रहेन, बस न बिलाउन सके न त उदाउन नै। आज चिया पिउने साथी छैन मसँग, तिम्रो साथमा तिमीले बनाएको चिया त सम्झना मात्रै त हो। त्यो याद पनि निकै मिठो लाग्छ मलाई, तर अहिले चिया पिउनै नसक्ने भएको छु म। कहिले तातोले दुखाउँछ, कहिले चिसोले, हरेक चुस्कीसँगै तिमीलाई महसुस गर्ने म आज त्यही पनि गर्न नसक्ने भएको छु। साँच्चै आज एक्लोको पनि एक्लो, एकान्तभन्दा पनि एकान्त, दुखाइभन्दा पनि दुःखद कस्तो कस्तो आभास हुन्छ। काश यदि आज तिम्रो हात हुन्थ्यो भने, तिम्रो साथ हुन्थ्यो भने, तिम्रा ती खस्रा औँलाहरू समात्दै अगाडि बढ्ने थिएँ म। काश यदि तिम्रो काख हुन्थ्यो भने मलाई यी प्राकृतिक चिसोले छुँदैन थियो होला, श्वास फेर्नै गाह्रो हुने गरी पिर्दैन थियो होला, तिमी भित्रको न्यानोले तताउँथे होला, तिम्रो मायामा कति धेरै रमाउँथे होला। थाहै थिएन सम्बन्धमा यसरी पटक पटक लड्छु भन्ने, सोचेकै थिएन सम्बन्धमा यसरी तौलिरहन्छु भन्ने। म त बस शुद्धता खोजिरहे। शुद्धतामा कतै गाली थिए, कतै माया थिए, कतै अपार स्नेह थिए, तर त्यसको मूल्य मैले लगाएको जस्तो हुन्न रहेछ आमा। अरूको मूल्यमा म मूल्यवान हुन कहिल्यै सकिनँ। किन किन? सायद म असफल भएँ। हतासिएको मनले आजकल के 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 खोज्छ, दिमागले के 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 सोध्छ। जे जे खोजे पनि, जस्तो जस्तो सोचे पनि तिमी जस्तै शुद्ध, कहीँ कतै नमिसाइएको आमाकाे साथ जस्तै साथ खाेज्दैछु आमा, आमाकाे साथ खाेज्दैछु आमा।